तक्दाह टिस्टाभ्याल्ली समष्टि अन्तर्गत बड़ा पूमोङ चियाबारी स्थित सन् 1916मा निर्माण गरिएको ब्रिटिसकालीन बरबटे झुलुगे पूल मर्मत गर्न हेतु मङ्गलबार जीटीएका प्रमुख इन्जिनियरहरूले पुलको निरीक्षण गरेका छन्। यस क्षेत्रलाई अझ टुरिस्ट पोइन्ट बनाउन पनि इन्जिनियरहरूले बताएको पूमोङ ब्लक सभापति साथै पूमोङ कल्याण संगठन सभापति अतीत गुरुङले बताएका छन्। यसलाई टुरिस्ट पोइन्ट बनाए स्थानीय बेकारी युवाहरूले रोजगारसँगै क्षेत्रको विकास भएर जाने सभासद डेन्डु पाखरिनले बताए। यसै क्रममा इन्जिनियरहरूको साथमा आरआर ब्लक सहकारी सभापति ललित राई, समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति सचिव स्मित गुरुङ, प्रशाखा सचिव सञ्जय गुरुङ साङ्गे, श्रमिक संगठन सचिव उमेश गुरुङ, उपप्रधान मित्र गुरुङ, श्रमिक संगठन सभापति कमल गुरुङ, 11 नम्बर प्रशाखा युवा शक्ति सभापति प्रशान्त प्रधान, गैरीधुरा प्रशाखा सचिव नवीन गुरुङ, केन्द्रीय समिति सदस्य शरण छेत्री आदिको पनि उपस्थिति रहेको थियो।
घुडी निয়ে এসো, घुडी निয়ে এসে राखो, घुडी निয়ে उहाँ अगाडि घुमाएर ल्याउ न भाइ। र विशेष अनलाइन मिडियाहरू हेरेर बस्नुभएका सम्पूर्णलाई हामी गोर्खे अभिनन्दन र विशेष हामी पूमोङ वेलफेयर एसोसिएसनको तर्फबाट यहाँहरूलाई हामी गोर्खे अभिनन्दन टक्राइरहेका छौँ। र विशेष हाम्रो यो पूमोङ वेलफेयरको यो एउटा बरबटे जो झुलुङ्गे पुल भनेर पनि चिनिन्छ, 1916मा ब्रिटिसकालीन बनिएर यो त्यस ताकका चलिआएको र त्यस ताकमा चलिरहेको यो एउटा बरबटे झुलुङ्गे पुल थियो। र विगत 2012देखि चाहिँ यसमा गाडी कुद्नु छोडेर चाहिँ यो मेन्टेनेन्स हुनु छोडेदेखि चाहिँ यो एकदम लाचार अवस्थामा यसको अस्तित्वै मेटिने गरी अब यो घात भइसकेको थियो, यो यसको अस्तित्व मेटिन आँटेको थियो।
यस्तो गर्नु पर्यो।
त्यति बेला हामी वेलफेयर एसोसिएसन हामी युथहरू जागेर चाहिँ यसलाई एउटा फेरि यसको जीर्णोद्धारलाई यसलाई हामीले मर्मती गरेर चाहिँ यसलाई अस्तित्वमा ल्याउने, यसलाई फेरि हामीले होइन यो यत्रो हाम्रो 1916 सालको यो ब्रिजलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ, यो हाम्रो एउटा पूमोङको गरगहना हो भनेर हामी सोच लिएर चाहिँ हामीले यसलाई पुनर्जीवित गरेका छौँ। र आज यो पुनर्जीवित हुँदाखेरि हामीले जति आदि मेन्टेनेन्स हाम्रो दुःख सुख हाम्रो युथ बेकारी केटाहरूले जति मेन्टेनेन्स गरेर आदि भने फोटो खिच्ने बनाइरहेका छौँ। आदि टुरिस्टहरू आएर एउटा फोटो खिचिदिँदैछ। आज यही बरबटे ब्रिज भनेर नै युट्युबमा नि तपाईँहरूले हेर्नुहुनुहुन्छ। त जति पनि टुरिस्टहरू आउँछ यो बरबटे ब्रिज जति पनि अहिले तक्दाह टिस्टा भेलीमा या सिटोङमा हेर्नुहोस्, जहीँ पनि होमस्टेहरूमा पूमोङ बरबटे ब्रिजको एउटा यो छँदैछ, उहाँहरूकोमा एउटा प्याकेज छँदैछ यो पूमोङ बरबटे ब्रिज। र हामी यो बरबटे ब्रिजलाई हामीले विगत एक सालदेखि यसलाई हामीले मर्मतीमा ल्याउने कार्यक्रम गरिरहेको छ। विगतमा पनि जीटीए मार्फत एउटा अनित थापाज्यूले पनि यसलाई भिजिट गरेर यसलाई we love Pumong लेखिदिने अनि यसमा धेरै पार्क अनि यसमा धेरै मर्मती गरेर बेकारी युवकहरूलाई स्वनिर्भर बनाउने हेतुमा यसलाई मर्मती अझै राम्रोसँगले टुरिस्ट पोइन्ट बनाउनुको लागि चाहिँ पहल गरेर एउटा हाम्रो गरिन थियो भने त्यस ताकमा योपालि पनि फेरि पनि आज चिफ एक्जिक्युटिभ इन्जिनियरहरू पनि आएर उहाँहरूले भिजिट गर्नुभएको छ। र सँगसँगै हाम्रो तक्दाह टिस्टा सभासद पनि आउनुभएको छ, उहाँले पनि आज भिजिट गरेर गएको छ। र हामी पूमोङ वेलफेयरको एसोसिएसन तर्फबाट यसलाई चाँडोभन्दा चाँडो एउटा मर्मती र यो एउटा जुन चाहिँ कार्यक्रम यो एउटा जुन चाहिँ काम छ यसलाई चाहिँ सफल गरिदिया जाओस् भन्ने हामी उहाँहरूलाई एउटा बिन्ती अनि निवेदन टक्राउँदैछ। यो एउटा पूमोङको यो एउटा घर गहना जुन चाहिँ यो एउटा सोच छ यसलाई राम्रोसँगले यो टुरिस्ट पोइन्टमा लाग्यो भने हाम्रो पूमोङ वरिपरि सम्पूर्णले नै एउटा आर्थिक अवस्थामा सुधार आउँछ अनि हाम्रो जति पनि पार्टीमा खट्ने जति पनि गर्ने हाम्रो बेकारी युवाहरूलाई पनि केही न केही स्वनिर्भर भएर जान्छ भन्ने हामीले आशा राखेका छौँ। जय हो।